त्यो त।
नबोलाउनु अनि प्रश्न पनि केही नगर्नु भनेको होइन मैले।
डिमान्डै ठुलो छ क्या फेरि। अहिले चाहिँ 2081 सालको अन्तिम यानि कि चैत महिनातिर छौँ। अनि यो समय चाहिँ हामी छुट्टी सेलिब्रेसन गर्नको लागि हामी साथीको घर जाँदैछौँ, हामी दुईजना साथी मिलेर। अनि अब कहाँनिर जान्छौँ त्यो चाहिँ म तपाईँहरूलाई भरे देखाउँछु ल। अनि उसको घर गएपछि हामी कता कता डुल्न जान्छौँ भनेर। हाँस्न बिर्सेका मान्छेहरू भयो। के के चोक चोक त नाम आउँदैन मलाई।
बस्ने ठाउँ चाहिँ राम्रो बनाएको।
ऊ त्यो पुलमा शब्दले लागेर हो।
आधी घन्टा पुरै।
हुन्छ के। हामी आइसकेका छौँ अनि यहाँ हुनुहुन्छ हाम्रो एकजना साथी। हेलो सन्देश सर,
अघि के भन्ने भयो बिर्सिनु भयो तपाईँले आउँदाखेरि?
के चाहिँ भन्नुभएको थियो हौ? बोल्दिनँ पो भन्नुभएको थियो त।
नबोलाउनु अनि प्रश्न पनि केही नगर्नु भनेको होइन मैले।
डिमान्डै ठुलो छ क्या फेरि।
डिलिट गर्नु है, फेरि स्टार्ट गर्नु त्यहाँ पर। अनुहार आउँदा केही भएन, मान्छे आउँदा केही भएन, नबोलाउनु पर्ने, नसोध्नु पर्ने। ल डिलिट गर्नु।
यो गाइस, हामी हाम्रो आजको मेन डेस्टिनेसनमा आइसकेका छौँ। अनि मेरो पछाडि, ए नाइ अगाडि भन्नु पनि होइन, अगाडि पछाडि नै बिर्साइदिने। हामी यहाँनिर जाँदैछौँ। अनि यो चाहिँ मेन यहाँको के के छ भनेर उसले चाहिँ हामीलाई आजको गाइड गर्दैछिन् सङ्गीताले। अनि हामी यहाँबाट जाँदै जाँदै जाँदैछौँ। हेर्नुहोस् त कस्तो बाटो छ। सँगै बित्दैछ जिन्दगी मेरो, उमेर अनि वैस पनि ढल्दैछ मेरो।
जिन्दगी। फर्स्ट टाइम आउनु भएको छ रिता नाना र हाम्रो सन्देश ब्रो। अनि उहाँहरूलाई चाहिँ मैले यहाँ जाऊँ भनेर भनेको, किनभने हाम्रो चाहिँ जाने प्लानिङ कहाँ कहाँ यो ठाउँ जाउँ त्यो ठाउँ जाउँ भनेर भयो, तर अन्तिममा चाहिँ यहाँ जाउँ भनेर चाहिँ आएको। अनि यो चाहिँ राजरानी। अब
हुनेछौ तिमी मेरो बुढेसकालको लाठी, के हुनेछौ तिमी मेरो साथ जब पुग्छु पछि।
अहिले यहाँनिर ओह्रालोमा त नाच्दै जाने हो, उकालोमा चाहिँ के हुने हो थाहा छैन साथीहरू।
साथी हो त बिर्सेछु भराइको त।
अनि यहाँ चाहिँ म हिँड्दै बनाएर अब क्यामेरा चाहिँ यसो यसो हल्लिएको छ, माइन्ड नगरिकन हेरिदिनु होला। हेलो, के ओह्रालो हौ के अरे, कस्तो लाग्दैछ यता फर्केर भन्नु, दुईजना बोल्नु त। सन्देश सर कस्तो लागिरहेछ? मैले ठिक ठाउँ भने कि भन्न?
मलाई चाहिँ मन पर्यो, ठाउँ लाग्यो।
रिता नाना त इन्जोय,
अहिलेसम्म चाहिँ भरे फर्किँदा चाहिँ सायद अलिकति
रिता नाना चाहिँ पुरा इन्जोय गर्नुहुँदैछ। सन्देश सरको तर हेबिटै त्यस्तो त्यस्तो पनि हो। अनि मेरो घरमा चाहिँ नमिठो भएर लजाउनु भएर खाना खानु भएन, अनि मकै खाँदै हुन्छ। तर त्यो मकै पनि मेरै आमाले पोलेर दिनुभएको।
बिचरा आमाले हामीले खानुहुन्छ भनेर फोन दिन्छ।
अनि क्यामेराम्यान चाहिँ म हो, अनि त्यस पछाडि क्यामेरा चाहिँ रिता नानाको हो। म पनि अलिकति देखिनु पऱ्यो भनेर गरेको, भरे क्यापकटमा काट्दाखेरि प्लिज काटेर नफालिदिनु होला है।
अघि